गर्दैन यार हामीले, सब अर्ग्यानिक हो। एउटा केही बुस्टिङ गरेको छैन अहिलेसम्म। गर्न त गरेको छ एक दुईचोटि उता कम्पनीहरूले, हाम्रो म्यानेजमेन्टहरूले, त्यो हाम्रो च्यानलमा आएको गीतहरू चाहिँ बुस्ट भएको छैन, हामी गर्दैन।
ठुल्ठुलो गीतहरूमा त
अर्ग्यानिक फोकट हो क्या त्यो बुस्ट। त्यो एउटाले त नामै कुल्फी त फेक बनाइसकेको।
थाहा छ मलाई, अस्ति यही पठाएको मैले स्क्रिनसट स्टोरी राखेको थिएँ।
ठिक्क
दामी नाम राख्दैछ है मैले, कुल्फी the fake.
गर्मी पनि लाग्यो, कुल्फी पनि पायो है, बरफहरू कुल्फी।
खै के गर्छ उसलाई, म चाहिँ त्यस्तो टेन्सन लिनुपर्ने कुरा त थिएन। उही हो टेन्सन लिन आएको, उसलाई नै हो टेन्सन भएको, सब आफै आएको हो कि। हामीले म चाहिँ कसैलाई पनि कोटाएको छैन।
टेन्सन लिन आएको हामी त खतरा हो, टेन्सन दिने मान्छे हो म।
सब टेन्सन के अरे, टेन्सन दिन्छु म्याच सिक्ने, टेन्सन लिँदिनँ।
टेन्सन लिँदिनँ भनी सुने रियल फ्याक्ट। चेताउने हो बरु, चेत खाँदैन, चेताउने हो। बल्ल हावा आयो क्या, बल्ल चिसो हावा
नो किजी साउट मेरो दशा भाइ, बरु दशा भाइको मुजी ल ऱ्यापमा मुजी ब्याटलै हान्ने हो भने त दशा भाइसँग हाने यार, दशा भाइलाई सक्दैन। नेपाली ऱ्यापर चाहिँ खतरा ऱ्यापर चाहिँ दशा भाइ हो, ऱ्यापै हान्ने हो भने चाहिँ।
आउनेको समय होइन। दशा भने चाहिँ मैले सुन्ने ऱ्याप होइन त हो।
हो युनिक पोइट नेपालमा खतरा ऱ्यापरहरू चाहिँ को, चटक नदेखाइकन खतरा ऱ्याप हान्ने ऱ्यापरहरू चाहिँ युनिक पोइट, दशा भाइ, कविजी, अनि त्यसपछि योद्धा, अनि त्यसपछि को छ भाइ अरू को छ? अरू त त्यस्तो छैन यार। मेरो आँखामा चाहिँ यति पाँचजना छ। कविजीसँग पनि कुरा भइरहेको छ, भेट्यो भने कविजीले बोलाउँछ, मैले पनि देख्यो भने बोलाउँछु। नराम्रो कोहीसँग पनि छैन के, कोहीसँग थिँदा पनि थिएन के, यसै उनीहरू नै आफै आएर बनाएको हो यो कजहरू। सब इभन भिटेनसँग पनि उसले आफै आएर रेकर्ड गरौँ भने हो।
पेन पनि तैँले कहाँ राखेस् क्या बिर्को बिना राखेको छैन
भिटेनको कुरा पनि त्यही हो, उसले हामी बसिरहेको बेलामा उसले आएर ग्याङ भोलि गएर एउटा गीत रेकर्ड गरौँ न त, कस्तो हुन्छ एकचोटि चेक गरौँ रेकर्ड गीत गरौँ हामी भनेर भनेको भएर हामी रेकर्ड गर्न गएको हो।
खोइ नटी। आज चाहिँ अब टक्क सबैजना प्लान बनाऊँ, कुन कुन ठाउँ कहिले कहिले के के गर्ने, चाँडो क्लियरमा चाहियो क्या मलाई।
मानस दाई पनि हाम्रो घर आउँथ्यो,
ल ल ल,
तिम्रो हाम्रो हाम्रो सबै प्रायोरिटाइज गर्छु, तिमी कसको पहिला हुन्छ त्यो अनुसारले म मिलाउँछु यहाँ।
मानस दाई हाम्रै घर आउँथ्यो पहिला, आएर मजाले मानस दाईसँग नि हाम्रो गीत चाहिँ गरेको छैन मानस दाईसँग, तर प्लान चाहिँ भएको छ बसेर।
तिमीलाई कुन गीत झिक्न मन छ पनि सोचिहाल,
त्यो सबसँग कुरा भएको हो कि केटा हो।
आजै सोच, डेट सेट फिक्स गरेर खिचिहाल्नु पर्छ।
यसै माथिने हावातालमा आएर म यिनीहरू त साइको रहेछ होइन के, बुझ के तलको ग्राउन्ड कुराहरू सबै।
अहिले मिठो प्लान हाल्छु। खोइ लाइटर दियो त भाइ,
लाइटर दिनु त खुसी छ।
कहाँ छ त?
तल तिम्रो तल छ लाइटर दिनु।
डरा छ डरा छ अरे, घन्टा डरा छ छिक्ने, डराएको भए लाइभै आउँथेन अरे म चाहिँ घर गएर सुतेर बस्थ्यो होला नि छिक्ने।
मन बोल्छु नि।
अनि
त्यो जस्तो मुजी नेपाल छोडेर जान्थ्यो होला नि डराएको।
त्यही भएर ए बोल।
अनि सिक्ने मेरो त केही गल्ती छैन माया सिक्ने, मलाई त किन सबले माया सिक्ने हेटर्स बनाएर आयो मुजी काम बेगर। तिमीहरूको माया सिक्ने के खाइदिएको छ मैले? रन्डिकान म मेरो तरिकाले म्युजिक गर्न पाउँदिनँ, म मेरो तरिकाले भ्लग बनाउनु पाउँदिनँ मुजी,
अनि जस्तो एउटा साधारण नेपाली हुनु नपाउने हो र, दिव्य हुनुपर्ने
म एउटा नेपाली हुन पाउँदिनँ मुजी।
अनि
जहिले
बाइक
कि माया सिक्ने कि मैले मेरो काम गर्न तिमीहरूलाई प्रश्न सोध्नु पर्ने है मुजी
जो पनि
गर्ने झारेहरू
झारेहरू।
बाइक
मेरो मुजी कमेन्टमा आउने जे पाए त्यो कमेन्ट गर्ने, मुजी पोस्टमा
घरमा
सानो ल
आउने
होइन एकछिन रोक न,
टुक्क ल सानो ल सानो होइन कि तिमीहरूले नटीलाई निकालिदिनु, नटी भएन जिफलमा भन्छस्, कस्तो कुरा गरे क्या ब्रो? नत्र मैले कस्तो के केही न केही भएरै त ऊ जिफलमा छ होला नि त ब्रो। चुप लगाएर बस न तिमीहरू, हेर न काम है,
गर्दै जाउँ न।
के हुनेवाला छ, कामै नदेखिकन जज गर्छ तिमीहरूमा चाहिँ।
अनि हेर्न हान न यसै।
त्यही भएर नेपाल बिग्रेको हो कि तिमीहरू। सरी, भोट हाल्ने बेलामा तिमीहरू माथिनी काम नहेरिकन मुजी ए रन्डी गरेर भोट हाल्न जान्छ सबजना, अनि माथिनी लास्टमा देश बिग्रियो, ह्यान बिग्रियो, नेता खत्तम।
यसकोमा प्रपर दियो भने
माछी तिमीहरूले बनाएको हो कि खत्तम।
बिर्सेँ नि मैले।
अनि अर्को कुरा सुन मुजी, मैले जुनै भिडियो हाल्दा नि माया सिक्ने हेटर्सहरू धेरै नआइज, नहेर, तिमीहरू चाहिँदैन मलाई, तिमीहरू पाखे तिमीहरू खातेहरू मलाई चाहिँदैन। म आफ्नो काममा ठिक छु भाइ, 12 वर्ष भयो सङ्घर्ष गरेको, अझ पनि सङ्घर्षको मैदानमा दौडिरहेको छु विदेश छोडेर। तिम्रो जस्तो पाखे चाहिँदैन मलाई, बुझिनस्? मैले जी फोल पाएको छु, मलाई जेसुकै भन्नु भाइ, तिमीहरूको चाक चाटो भन् कि पर्पलको चाक चाटो भन् कि ग्वालाको चाक चाटो भन् कि हो मुजी, म मेरो भविष्यको लागि म केटाहरूको मुजी के गर्नुपर्ने गर्छु सिक्ने।
बनाइसक्यो कि नपाउने हो, झ्याल बन्द गर न,
तिमीहरू जस्तो माछ्ने दाना बोकी धुलो खाएर हिँड्ने मान्छे होइन म काममा ध्यान दिने मान्छे हो।
उठेर गर्दा हुन्छ क्या ल, के हो के भने
मलाई बिचबिचमा हेटर्सहरू नआएछ, मैले भ्लग बनाउँदा मेरो टिकटकमा मेरो पोस्टहरूमा विभिन्न
अनि घोटे के
त्यही त भन्दैछु त नि।
नआएछ।
दमकको झारेहरू नआइज बिचमा नछिर, रन्डीको छोरा झारेहरू, पूर्वको झारेहरू मेरो बिचमा नछिर, कोही पनि मेरो पोस्टमा नछिर, सब झारे होस् तिमीहरू माछ्ने खातीहरू है।
देखाउ न थोपडा मजाले।
अघि मैले एउटा पोस्ट हाल्दाखेरि मैले एउटा ब्याटल गरेको थिएँ, शब्द खेल भन्ने मेरो ब्याटल आयो। मैले पूर्वको भाइहरूलाई केही हुन्छ भनेर एउटा सक्ने गरेको, केटाहरूबाट एक रुपियाँ नलिकन राम्रो काम गरेको छ।
दोस्त नटी, ओइ नटी, मेरो अप्सहरूलाई पनि देऊ त एक, मलाई लाइन गर्नेहरूलाई अलिक क्रेजी देऊ त।
उल्टैमा चाहिँ कमेन्ट नराम्रो रहेछ खाते। हजुर, यो खातेहरूलाई के दिने हो र साथी? यिनीहरूसँग बोल्ने तरिका, यिनीहरूसँग बोल्ने तमिज छैन। मलाई के गर्दैछ काम, कसको लागि गर्दैछ भन्ने
तिम्रो
नटी दा is love रे।
छैन।
होइन, यस्तो यस्तो नटी, तिम्रो
यस सर।
दाइ गुलाई चलायो भने गन्ध मात्रै आउँछ है, छोडिदिनु।
तिम्रो रोक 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 रोक
गुलाई चलायो भने गन्ध हान्नु न तपाईँको डाइलग।
भयो। त्यो एकजना बोलिरहेको माथि म बोल्ने बानी छैन क्या मेरो, के भन्नु लाग्थ्यो बिर्सेको हो, यस्तो नगर क्या। त्यसैले
बुझिस् केटा हो,
पर्पलको हेटर्सलाई हानिदियो रे नटी एक दुई सर्ट
यस्तो हो केटा सुन, पर्पल भनेको नि, ग्वाला पर्पल भनेको नि सुन,
तिम्रो मैले याद आयो, तिम्रो नजरबाट यो सिचुएसन कस्तो देखिरहेको छौ क्या एकचोटि यिनीहरूलाई भन त।
म भनिदिन्छु त, केटा हो, मेरो नजरबाट भनिदिन्छु। म यहाँ आएको ठ्याक्कै एक महिना भयो भाइ, हेर म किन आएको, म 10 वर्ष दुःख गरेर साथीहरू ठाउँमा पुग्यो, साथीहरूले ल आइज त पनि म तँलाई सपोर्ट गर्छु भनेर आएको। म माछ सिक्ने कसैको लुगा धुन चार चारवटा भात पकाउन आएको होइन, रन्डीको बानहरू तिमीहरू माछ सिक्ने जे पाए त्यो कम नगर्ने। अनि अर्को कुरो, पर्पल र ग्वाला भनेको र मान्छे हो
मुख नचाडी दोस्त,
त्यही
भाइ
दोस्त मुख नचाडी है,
भन्नु है।
है, होइन मलाई मतलब छैन यो माछ सिक्ने खातेहरूसँग
अनि त्यही पनि नचाड न
होइन
है।
एकचोटि, नचाड न,
सकेसम्म सबै।
ग्वाला र पर्पल भनेको सुन भाइ, र मान्छे हो है।
गीत मात्रै
एकदम इम्पोर्टेन्ट टपिक हो क्या यो।
उनीहरू कसैलाई केही नराम्रो तरिकाले त्यो भन्दैन, उनीहरू र हो क्या, उनीहरू जे छ त्यो बोल्छ क्या।
लिरिक्स गीत
तिमीहरू जस्तो ए धुलो खाएर गोटी खाएर के तिमीहरूलाई लाइफमा आउने बित्तिकै गोटी खाएर गाँजा खाएर धुलो खाएर यस्तो हुन्छ केटा हो?
मेरो इमेज के हो यिनीहरूलाई एकचोटि सम्झाइदेऊ क्या दोस्त,
के हो सपना नि, सपना यस्तो हो क्या, पर्पलको सपना ऱ्यापर हुने मात्रै होइन क्या केटा हो।
किन हो क्या यिनीहरू मुजी?
पर्पलको सपना भनेको इन्डस्ट्रीलाई धेरै माथि लाने, ग्वालाको सपना खतरा खतरा छ क्या। तिमीहरूले त भाइ 100मा 1% पनि सोचेको छैनस् क्या दिमागमा है। म आज यहाँ आएर बोल्न बाध्य किन भएको? हिजो मलाई सुजन भाइलाई न्युज हालिदियो भनेर त्यो सुजन भाइलाई न्युज हाल्दैन म खुट्टा ढोक्न खोज्दाखेरि त्यो भाइले ल ल भनेर 2 महिना अड्काइदिन्थ्यो है। म नराम्रो भन्दिनँ, न्युज हालिदिएको छ। मैले दुनियाँलाई भन्दाखेरि पैसा माग्थेँ, मसँग पैसा थिएन। तिमीहरू जस्तो माछालाई पात झारहरूले गरेर हो क्या, तिमीहरू जस्तो हेटर्सहरूले गरेर हो क्या।
लेमन सोडा लिएर आएछ,
तिमीहरू चाहिँ कसको पछि लागेको छस् क्या?
लेमन सोडा
कलालाई सम्मान गर भाइ, यो अनुहारलाई नहेर। मेरो अनुहार केही छैन भाइ, म मुजी पत्तुरो काम नलाग्ने हो। कलालाई हेर, कलाको कम्पिटिसन गर्छस् भने नेपालको को कलाकार लिएर आउँछ, लिएर आउँदा हुन्छ नटी बुद्धसँग। यति त च्यालेन्ज हो कलाको कम्पिटिसनमा है। बलेको आगो सबले ताप्छ केटा हो, आफूले बालेर कसैले ताप्दैन। थाहा छ तिमीहरूलाई जिफोएलबाट ग्वाला र पर्पलको फेमले यसपालि को को चल्यो ल भन्दा केटा हो, को कोलाई प्लस भयो भन्दा सोच क्या केटा हो। 10 वर्ष नभएको काम 2 महिनामा हुन्छ भने मान्नु पनि पर्छ क्या केटा हो तिमीहरूले है,
अब कति हुन्छ होला 2 वर्षमा सोच त
होइन, यस्तो के दोस्त, यस्तो के
है मान्नुपर्छ है केटा हो।
के हुनेवाला छ अब गेममा।
यस्तो के, अब तिमी देखिरहेछ नि त कसको गल्ती छ, मैले चलाएको हो कि उनीहरूले मलाई के हो कि एकचोटि बुझेन।
यस्तो हो क्या
मलाई त भिलेनै बनाएर राखेको छ नि त। ल थर्ड पर्सनबाट सुन भन्न खोजेको हो क्या मैले,
अब यस्तो हो क्या, यिनीहरू चाहिँ सबै भिलेन बनाउने, सबै यताउता गर्ने दोक्लाहरू चाहिँ सबै कमेन्ट गर्नेहरू रहेछ क्या, बुझ्नु होइन?
आज यो कुराहरू सल्टाइदिउँ न है।
मेरै बारेमा दिनु पऱ्यो क्या तिमीले, के रहेछ ल यो कुरा गर त यार।
हेटर्सहरू रहेछ क्या।
ल प्रोस्पेक्टिभ भन न, प्रोस्पेक्टिभ तिम्रो।
भनिनँ मैले, भनिनँ
तिमीले कस्तो देखिरहेछौ क्या,
मलाई त मलाई
एङ्गरनेस निकाल्यो क्या दाइ।
के भयो सुरुमा अघि आयो भनेर
यस्तो केटा हो, म
ल
बत्तिरहेको त्यहाँ आएबाट सुरु गर्दा के के देख्यौ तिमीले, तिमीलाई के लाग्यो, यिनीहरूले किन मलाई मुजी
यस्तो मलाई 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 म पूर्वबाट आएपछि त कस्तो नि दुई चार दिन त ए म चाहिँ के अरे पर्पल र बौला क्या टाइप सिट भएको थियो केटा हो।
फ्रेङ्कली भन्नु त सुगर कोट नहान।
तर रको लागि बोल्दो रहेछ, रियलको लागि क्या। किन भिटेनसँग त्यत्रो दुःख गऱ्यो, कुद्यो, आँखा टेढो गीत गऱ्यो, उसको समय गएन, उसको लिरिक्स लेख्ने समय गएन। समयको भाइ एक एक मिनट एक एक सेकेन्डको भ्यालु हुन्छ। अनि पर्पल नरिसाएर को रिसाउँछ त?
नटीको कुरा सुनेर बल्ल गर्मी भयो है मलाई।
भन त, भन त। याबीलाई चुपचाप गीत दियो, याबीले गीत दिएन, अनि पर्पल नरिसाए को रिसाउँछ त? एस्टिमेन आएर घरबाटै चस्मा चोरेर लगेछ, अब एस्टिमेनसँग नरिसाई
घरबाट होइन साथी, त्यसको
अनि
कोसँग रिसाउँछ त?
स्टुडियोबाट।
पर्पल नरिसाए को रिसाउँछ त घन्टा?
अनि को रिसाउँछ त पर्पल नरिसाए? भन त केटा हो। यो इन्डस्ट्रीलाई
माथि diss track back to back back to back निकालेछ अनि पर्पल नरिसाए।
होइन एसटी को रिसाउँछ त घन्टा?
को रिसाउँछ त? यो इन्डस्ट्रीलाई, यो नेपाललाई नयाँ मुलुक चाहिएको छ केटा हो, नयाँ भिजन, नयाँ सोच चाहिएको छ।
होइन अनि
तिमीहरू जस्तो पात सोच र पात भिजनले इन्डस्ट्री अघि बढ्दैन।
अनि तिमीहरू जस्तो पातले कमेन्ट गर्दै थर्काएपछि अनि पर्पल नरिसाए,
को रिसाउँछ त?
को रिसाउँछ त घन्टा?
अब त ग्वाला पनि रिसाउँछ, बुझ्यौ?
अनि तिमीहरूले बिगार्छस् के होल जिपरलाई तिमीहरूले बिगारिदिन्छौ, मैले थाहा पाइसकेँ क्या।
अनि तिमीहरूले हो क्या केटा हो। मैले जिफलमा आएर दामी काम गर्नु पऱ्यो भनेर केटाहरूलाई लाइन लगाइरहेको थिएँ, बिचमा चलाइदियो, बिचमा के भनौँ, को को बिचमा छिरो।
ओइ तिमीले दोस्त तिमीले हेर्दा चाहिँ के भएर यो भएको जस्तो लाग्यो तिमीलाई भन त?
हजुर
म भिलेन चाहिँ के भएको भएर भयो
यो कुरा तिम्रो
यस्तो
तिम्रो नजरमा?
नजरमा कहाँबाट स्टार्ट भयो?
मेरो नजरमा भनेको त्यही हो साथी, मैले भनिनँ एक हातले थापेपछि अर्को हातले दिन सक्नुपर्छ क्या। मान्छे रिसाउने नहुने भाइ, फलेको रुख जहिले पनि झुक्छ क्या, पर्पल नफलेको होइन क्या, फलेकै रुख हो केटा हो। त्यत्रो 5 वर्ष म चाहिँ तिमीहरू अहिले मुजी कतार दुबई जानको लागि भिसा लागेन भनेर कति घरमा रु र कराएर बसिरहेको छ गाँजा गोठी धुलो खाएर।
ऱ्यापै हान्नु पर्दैन मैले।
अस्ट्रेलिया छोडेर आएको भाइ 5 वर्ष पर्पलले यो इन्डस्ट्रीको लागि, यो नेपालको लागि, अनि ऱ्यापरहरूको लागि र तिमीहरूको लागि र हाम्रो लागि। आज तिमीहरू के सोच्दैछस्, कसरी
अनि त्यो
होइन के
सोच्दैछस्
ऱ्यापरले त्यो नेपालले केही पनि नदिएपछि यो सिचुएसनमा आएको हो क्या बुझ्नु यो कुरा।
भाइ? मैले नि सुन, मैले आज मुख छाडेँ, मैले आएर केटाहरूको लाइफमा मुख छाडेँ, नभए त्योभन्दा अगाडि बुवा हजुर आमा हजुर म त यति सोझो थिएँ कि मा कसम भगवान् कसम मेरो मुखबाट एक शब्द छाडा निक्ल्दैन थियो क्या।
साइको बनायो भन्ने हान्नु त एउटा लाइन साइको बनायो या सिट चाहिँ
यो कसले गर्दा भएको? तिमीहरूले गर्दा। म छाडा कसले गर्दा भएको? तिमीहरूले गर्दा। बुझिनस्? म यति धेरै बोल्ने कसले गर्दा भएको? तिमीहरूले गर्दा।
अब यो कजहरूको भन न साथी, यो कजहरू कसरी स्टार्ट भयो र के हो यो फोकटमा भयो र?
अनि अब यस्तो यो कचहरू भनेको यस्तो हो क्या, यो कचहरू भनेको यस्तो, मैले भनिहालेँ नि, चित्त बुझेन भने कुरा गर्ने हो, जोसँग हुन्छ त्यहीसँग कुरा गर्ने, बिचमा झारपात छिर्ने, 2 नम्बरी 3 नम्बरी थर्ड पार्टी छिर्ने मान्छे किन हो?
डिटेलमा देखा कि ब्रो, डिटेलमा।
कारण के केटा हो? कारण छैन नि। तिमीहरूलाई चित्त बुझेन भने भन्ने हो, किन यस्तो नगर टाइप सिट, किन छिर्ने तिमीहरू भन न?
होइन यस्तो
एउटा कोचमा एउटाको कचमा अर्को किन छिर्ने? तिमीहरूको के हो र? तिमीहरूको न बाउपट्टिको न आमापट्टिको न एउटै खुन, के हो तिमीहरूको खास? उनीहरूको आफ्नो हुन्छ क्या भाइ, आफ्नो आन्तरिक कुरा हुँदैन, आफ्नो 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 व्यवहार हुँदैन उनीहरूको, हरेक मान्छेको आफ्नो कुरा हुँदैन। तिमीहरू बिचमा चिन्ने झारेहरू चाहिँ लास्ट झारे हो क्या, रियल कुरा हो क्या।
अब यस्तो के हो यिनीहरू चाह्यो
नछिर केटा, कोही पनि बिचमा नछिर, आफ्नो काम गर्न छोडिदियो।
तिलगङ्गाको बेज्जत गरिरहेछ भने यिनीहरूले
अनि तिलगङ्गालाई मैले अस्तिदेखि सुनिरहेको छु, पर्पलले माया छ माया छ, ग्वालाले माया छ भनिरहेको छ। मैले तिलगङ्गालाई माया छ भनेर चाहिँ म तिलगङ्गा त्यत्रो बसेको, मेरो भाइ मेरो दिदी घर त्यहीँ छ, मेरो केटाहरू त्यहीँ छ। अब त्यहाँ ओदान क्याफे होइन, अब त्यहाँ भाइको क्याफे छ, अर्को अगुल्टो क्याफे छ, त्यहाँ दाईहरू टन्नै सिनियर दाईहरू छ। तिमीहरूलाई नराम्रो भनेको होइन, माया छ तिलगङ्गालाई। के हो एउटाले गर्दा तिलगङ्गालाई पनि हेट गर्नुपर्ने हो? हामी त हेट गर्न सक्दैन नि भाइ सबैलाई, हामीले त माया दिने हो क्या।
त्यो रिजनै नभइकन केही निस्किँदैन।
अनि
एक हातले ताली कहिले नि बज्दैन क्या केटाहरू, यो मान्छे नै हात ताली बज्नुको दुईवटा हातको रिजन हुन्छ क्या जहिले पनि।
त्यही भनेको मैले, त्यही भएर पर्पललाई ग्वालालाई नचला केटा हो, नचला।
चिक्ने एक हातले ताली कहिले पनि बज्दैन चिक्ने।
तिमीहरूको पनि खतरा खतरा मान्छे होला होइन, हाम्रो पनि छ केटा हो, हाम्रो पनि छ।
उताबाट नकोटाइकन यतातिर मान्छे कोही पनि जङ्गिँदैन के।
तिमीहरूको मुजी दाईहरू होला, हाम्रो मुजी काकाहरू छ, तिमीहरूको काका होला, हाम्रो मामाहरू छ, तिमीहरूको मामाहरू होला, हाम्रो सुटरहरू छ, तिमीहरूको सुटर होला, हामीसँग डिएसपी एसएसपी इन्सपेक्टर डिआइजीहरू छ।
जङ्गिने मेरो ठुलो बाउ हो या डिएसपी के कुरा गर्ने अब
अनि किन हामी अब झगडा गर्नु केटा हो?
सक्छ कि यिनीहरू।
यो सिनमा नि मिलेर गर्न आएको हो केटा। मलाई जोकर भन् म सहन्छु, मलाई जे भन् म सहन्छु, मलाई दोहोरी गायक भन् हो क्या, म एउटा कला भएको मान्छे। यस्तो कुराहरूको नि भाइ लाज पचाउन छोडिसकेको क्या, म लबस्तर भएको लाज पचाएर तिमीहरूकै लागि, बुझिनस् बुझिनस्?
लबस्तर हो कडै
लाजै पचाएर म लबस्तर भइसकेको हो।
होइन।
मलाई कसैले केही भन्दा फरक पर्दैन।
आफ्नै मुजी पुलिस ठुलो बाउले त मान्छे गाली गर्दा सम्झाइदिन्छु म, गाली उल्टै तिमीहरूलाई सम्झाउनु खोज्दा उल्टै न्यु खोज्छ।
सम्झाइदिन्छु के छ र केटा हो?
पुलिसलाई सम्झाउँदै हिँड्छु म, अनि तिमीहरू मान्छे न्यु खोज्दै आउने।
केटा हो, आजभन्दा 15 वर्ष अगाडि मेरो घरमा प्रचण्डको पुष्कर दाईहरू, मेरो बाउको साथीहरू यत्रो यत्रो बम लिएर आउँथ्यो भाइ यहाँ बोकेर, बुझिनस्? यत्रो यत्रो गनहरू लिएर आउँथ्यो। अब के धम्की दिनु तिमीहरूलाई, दादा देखाउनु? म इन्डस्ट्रीलाई मिलाउन आएको, इन्डस्ट्रीमा दामी काम गर्न आएको है।
खै हामीले त कोही दाइलाई मुजी लाइभमा ल्याएर बोल्नु पर्दैन,
अनि के हामीले दाईहरूलाई लिएर लाइभमा ल मेरो भाइलाई यस्तो गरौँ मुजी तिमीहरूको झारपातको भनेर कहिले भन्यो हामीले?
टाइट मैले दोस्त हाम्रो दाइहरू लाइभमा होइन काठमाडौँ आएको बल्छ ब्रो, होल काठमाडौँ आएको बल्छ मुजी।
अनि त्यो त हामीले कहिले भन्यो? हामीले बाउहरूलाई यो कुरा, दाईहरूलाई अङ्कलहरूलाई भन्यो, भन्नुपर्ने तेरो घरबाट मुजी उठाइदिन्छ अहिले कहिले एकल गऱ्यो भने भोलि बेलुकासम्म चिन्ने पर्सिसम्म पुलिसको चिन्ने चौकीमा पिटाइ खाँदै हुन्छ त।
होइन कि यिनीहरू तिमीहरू मुजी माछा पोखरी हल्लिन्छ भन्दा रिसाएको होइन, माछिक्ने नेपाल यसरी हल्लिन्छ माछिक्ने एक कलमा। काठमाडौँ त थर्ड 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 रन्डीको बुझिस्, भागम भाग हुन्छ माछिक्ने। मैले मुजी ट्यापी नै गरेँ, मैले मान्छे नै खोज्न थालेँ भने गायब हुन्छ माछिक्ने। सोचेर बोल मुजी है।
आफ्नो काम गर, हामीलाई नि काम गर्न देऊ। सो यस्तो मुजी यो लफडा सफडामा नपर।
माछा पोखरी भन्छ
फेरि पनि भन्छु म, पैसा कमाऊ, लफडामा नपर। बरु हामी पनि कमाउँछु, तिमीहरू पनि कमाउन आऊ, सपोर्ट गर्छु। सिक्ने अब मनै छैन म चाहिँ त्यहीँ गटरमै बस्नु छ भने बस, ऱ्याप पनि छोडिदिए हुन्छ ब्रो, सामान मात्रै खाएर बस न, रक्सी खाऊ, सामान खाऊ,
म त पूर्वबाट आउँदा खतरा रहेछ यो इन्डस्ट्री होइन।
घरको सम्पत्ति सकाऊ, आमालाई दुःख देऊ, बाउलाई दुःख देऊ,
त्यही त, बाउलाई दुःख देऊ, आमाको होटल र बाउको लजमा सुत्न पाएकै छौ, के चाहिन्छ त्योभन्दा तिमीहरूलाई?
त्यही गर। त्यही रहेछ त है, लाइफै त्यही रहेछ सिक्ने।
आफू दुःख गरेर हेर
आमालाई दुःख दिने बाउलाई दुःख दिने हिँड्ने लाइफ रहेछ तिमीहरूको। के अन्त हामी त्यस्तो परेन यार, हामी त एकदम मुजी कन्सियस भएर हिँड्छ यार केटा, एकदम मुजी घर परिवारको बारेमा सोचेर चिक्ने कति बेला गाह्रो पर्छ के पर्छ सबै कुरा बुझेर। तिमीहरूलाई त थाहा नै छैन होला चिक्ने घरमा के भइरहेछ।
हाम्रो त जिम्मेवारी छ नि त, यो मुलाहरूलाई के जिम्मेवारी हुन्छ र? बिहान खायो बेलुका खायो, कुदो, गाँजा गोटी कहाँ पाउँछ, धुलो कहाँ पाउँछ, केटी पाउँछ।
चिक्ने एक्लो आमाको छोरा हो मुजी, बाउ छैन, चिक्नी गर्नै पर्छ चिक्नी।
त्यही हो, त्यही यिनीहरूको लाइफै त्यति हो।
तिमीहरू जस्तो चिक्ने हावा लहमङ्गा मुजी त्यो रन्डी ट्यापे पारामा हुँदैन चिक्ने।
अप्सनै छैन हामीसँग,
म त पैसा पठाउनु पर्छ चिक्ने कमाएर। अब ऱ्यापर भएन भने म चाहिँ गर्छु बरु दुई नम्बरै धन्दा गरौँला, पैसा त चाहिन्छ हेर बाँच्नलाई।
अप्सनै छैन।
अब के गर्नु त बाबु,
एकैचोटि दुई नम्बरी गर्दा कटुवाको धन्दा गर्ने हो,
खाए पनि मान्छे काम गरेर देखाउनु पऱ्यो नि, म्याच
गाह्रो छ नि त, ए
वारिपारी कट्टा सप्लाई।
सक्दैन।
धेरै गाह्रो छ क्या बाबु।
फेरि
तेरो बाउले जस्तो हसल हानिरहेको छ मैले त्यही हसल हानिरहेको छु के, तेरो बाउसँग कम्पेयर हान्न।
केही गरी दुई नम्बरी हान्न सुरु भयो भने माछिङ आम्मा म गन बेचिदिन्छु, सब ऱ्यापरलाई गन बेचिदिन्छु, मारामार सुरु गरिदिन्छु कसम।
को कोलाई चाहिन्छ अहिले पनि भन्दा हुन्छ।
6 राउन्ड चाहियो कि माचिङ कति राउन्ड चाहियो माचिङ?
मुजी तिमीहरू नि त ट्यापे हो भनेको, हामी त्यस्तो ट्यापे होइन ब्रो। ड्रग्स खान्छु होला मैले, म ड्रग्स I love drugs होइन, तर म ट्यापे चाहिँ होइन।
डिलिसियस
ट्यापे भने अर्कै हो क्या मुजी, त्यो मुजी पात रन्डी पैसा नकमाउने, बाटोमा मुजी प्यान्ट
ड्रग्स is the delicious फिल्ममै भित्रै हान्छ तपाईँहरू।
अब यिनीहरूलाई ट्यापेको डेफिनेसन भनिदिन्छु कि ट्यापे भने के हो माथि
रन्डी घुँडामा, प्यान्ट घुँडामा लाएर हिँड्ने हो, यस्तोहरूलाई ट्यापे भन्छ। हामी हेरे हिरो देखिन्छौँ, घर हेर्छस् मुजी दामी छ मुजी, बुझेनस्?
त्यो झारे।
तातो पानी आउँछ चिक्ने बिहान बिहान नुहाउँदा चिक्ने कसम मुजी।
एसी छ मुजी गर्मीमा, मुजी
चिक्ने झारे एसी चाहिँ छैन है, ओइ एसी चाहिँ छैन है, गफ हाने है उसले।
ल सुन अब यहाँ
फेरि एसी खोज्ला भित्तामा फेरि
अहिले खोज्ला दाइ तपाईँको एसी देखाउनु भने अरू कुरा त म देखाइदिन्छु नि त।
अब सुन, यस्तो ट्यापे र केमा डिफ्रेन्स छ?
यहाँ कैँची कहाँ गयो फेरि?
ट्यापे भनेको यस्तो हो के, दिनभरि गोटी खाएर गाँजा खाएर माचिक्ने झुलेर केही काम
पैसा अघि मैले लगिसकेँ त्यही कसले काटेर गरिसक्यो हो दाइ, मैले
तर
नगर्नेलाई
अघि नै लगेँ दाइ।
खास मलाई ऱ्याग हानिरहेको छ यार अघिबाट।
ट्याप खाएर म चाहिँ केही काम नगर्नेलाई ट्यापे भन्छ के।
दाइ सुर्ती काटेर अनि मैले लगिदिइसकेँ कि कहाँ हुनुपर्ने ठाउँ यस्तो ठाउँ त्यहाँ थियो त्यही लगिदिएँ कि दाइ।
अलिकति हसल गर न हसल, अब खान्छौ खान्छौ आफ्नो ठाउँमा छ त्यो चिक्ने,
यहाँ यस्तो ठाउँ टेबलमा
सानो नै बढी भयो फोहोर।
कसले के खाँदैन, सबलाई आफ्नो एडिक्सन हुन्छ, कोही रक्सी खान्छ कोही के खान्छ,
अरू कुरा हटाउने नि, यो यहाँ यहीँ हुनुपर्ने हो।
मलाई हुक्काको एडिक्सन छैन,
सबलाई आफ्नो एडिक्सन हुन्छ क्या।
अघि नै साइडमा लगेँ, दुईवटा सुर्ती काटेर तपाईँको सुर्ती मिलाएर अनि लगिदिएको।
त्यो नखाऊ भनेको होइन, खानु खाऊ, तर मुजी जो पायो त्यसलाई ट्यापे स्यापे नभन।
त्यसको लागि सुर्ती काट्यो होला।
सबजनाको एउटै हुँदैन, कोही रिसाउँछ कोही मुजी हातै हान्देला अगाडि बढ्दा।
सुर्ती पुग्यो सुर्ती
त्यही हो, सोचेर बोल, सोचेर बोल कि केही गर्नु पर्दैन कि जिन्दगीमा मुजी खतरा गर्नु छ भने सोचेर बोल के, त्यति हो कि जित्छौ तिमीले।
ट्यापे पनि परिस्थितिले हुन्छ मुजी। सोचेर बोल,
यस्तै हो।
के गर्नु छ तँलाई सोचेर बोल, पर्पलसँग फेरि सोचेर बोल, ग्वालासँग पनि सोचेर बोल, नटी बुद्धसँग सोचेर बोल।
बोल्ने मान्छेको
छिर्छु न त तेरो
होइन मसँग बरु
कि बोल्ने
टोल, छिर्छु न त तेरो टोल,
यस्तो हो, मसँग त नबोल्दा नि हुन्छ, फरक पर्दैन मलाई।
मान्छेको
तेरो टाङ तेरो टोल तेरो
अब त्यो त्यस्तो नसोचिकन बोल्ने हो भने चाहिँ
नबोल्नेको पिटोले बुझ्दैन
टोल,
नबोल्दा नि हुन्छ,
भने
ओ ओ टोल।
म वास्ता पनि गर्दिनँ। किनभने म चाहिँ मलाई धेरै मिसन छ यार मेरो लाइफमा। मैले केही गरेन भने मलाई म चाहिँ धेरै म चाहिँ सुनाइ सुन्नुपर्छ, हेपाइ सुन्नुपर्छ, म चाहिँ सक्दिनँ त्यो। मेरो म चाहिँ धेरै छ म चाहिँ अप्सहरू, फ्यामिलीमै छ अप्सहरू, इष्टमित्रहरू अप्स छ, मेरो रिलेटिभ्सहरू अप्स छ। तिमीहरू म चाहिँ त्यसै त धेरै भइरहेछ अप्स, झन् अप्स थप्नुपर्छ चिक्ने। यहाँ प्रगति देखेर जल्नेहरूमा चिक्ने धेरै छ।
जल्नेहरू जल्दै गर्छ, मर्नेहरू मर्दै गर्छ।
मर्दै गर्छ म चाहिँ भन्नेले भन्दै गर्छ, आफ्नो काम बन्दै गर्छ। मधुबाल जति
लिरिक्सै बनाऊ केटा हो, लेखेर गीत गा।
गीतै लेखिसकेको गलाले भन्नेले भन्दै
गीतै छ हाम्रो, भन्नेले भन्दै गर्छ, आफ्नो काम बन्दै गर्छ भन्ने। तर हामी निकालेकै छैन के, हामी केही पनि निकालेकै छैन कि राम्रो गीतहरू। यस्तो खतरा खतरा गीतहरू छ माचिक्ने, निकाल्यो भने म चाहिँ तिमीहरू माचिक्ने साई क्या तिमीहरूले म चाहिँ तिमीहरू रेडी पनि छैन कि यो गीतहरूको लागि।
ननिकाल्ने के म चाहिँ यस्तो क्राउड ल्याउने
सो मलाई म चाहिँ अब चाहिँ म चाहिँ त्यो तरिकाले गीत गरेर
तर लामो स्केल पनि त्यहीँ लगेछ है, लिएर आयो
त्यो दाइ अघि नै लग्यो, मैले लग्यो सामानहरू
भएन भनेर त्यो
मैले पनि लिएर आएछ।
सब लग्यो।
सोच्दिनँ म, त्यसरी सोच्दिनँ म कहिले पनि।
तपाईँले चाहिँ बरु त्यो ल्यायो
किनभने म चाहिँ माचिक्ने अर्कै तरिकाको हो
इम्पोर्टेन्ट छ भने ल्याउने हो कि
म यहाँ काम
के, म यो
मेरो बानी
नगरेर
नेपाली ऱ्यापरहरूको जस्तो माइन्डसेट बोकेर हिँड्ने मान्छे होइन के।
घरमा के छ भने
सोचेर राख्नु पऱ्यो नि त, क्लिन राखेर राम्रो हो त, जे पाइ त्यही राख्नु हुँदैन नि।
के भन्छ, निकाल्न त एल्बम रे, निकाल्छु, एल्बम रेडी नै छ यार।
कसले भने आज छोड्यो भने भोलि मात्रै हुन्छ दाइ।
बाई the way मसँग अब यसरी हिसाब गर्ने नै हो भने 4वटा एल्बम रेडी छ क्या मैले निकाल्ने हो भने।
अनि
तर मैले मिक्स मास्टर गरेको छैन, अलिकति प्रपरली गर्नुपर्छ। एउटा एल्बम मिक्स मास्टर छ, वाइल्ड प्लससँगको फिचर हाम्रो एल्बम छ वाइल्ड प्लससँग, उसँग रेडी छ, निकाल्ने हो भने अहिले पनि निकालिदिनु सक्छु। तर म तिमीहरू रेडी छैन के, यस्तो म चाहिँ झारेहरूलाई त्यो गीत सुनाएर म चाहिँ म माचिङ टाइम वेस्ट गर्दिनँ के। पहिला सबले माया देखाऊ दाइ भनेर म रिपिटेड सोध माचिक्ने यत्तिकै।
यो झारेहरूलाई त मेरो चिया चिया लभर हो झारेहरूको लागि। ओइ
तिमीहरूलाई त उ लट्टीको चिया लभर हो जाउ त्यो भने।
यो मैले झारेहरूकै लागि लेखेको।
दुर्गेशको त्यो तिहारको सङ सुन तिमीहरूको लागि, त्यो हो तिहारको होइन, तिजको गीत के त्यो दुर्गेश साडी लाएर नाच्छ नि त्यस्तो के यस्तो रहेछ कि केटा। त्यो दुर्गेशलाई साडी लाएर नाच्दाखेरि त्यति बेला माझिङ कतिले हेट हानेको थियो, इभन मैले नै माझिङ ए छ्या म चाहिँ बिल्लाको पात्र भन्थेँ के। तर अहिले हेर्न यहाँ मुजी हेलिकप्टरमा सो हान्न गयो अरे,
एक वर्ष पर्खी केटा दुर्गेशलाई सिक्ने फ्लप नटी बुद्धले।
अहिले सोको करोड हानिरहेको छ भाइ।
कति मजा आएको हेर त त्यहाँ। हो त्यही हो के, तिमीहरू अहिलेको नहेर के, योबाट हुने भोलिको कुरालाई म चाहिँ हेर के।
सोमा 1 करोड हानिरहेको
यसरी मान्छे अहिलेको हेर्न थाल्यो भने त तिमीहरू डुब्छ बाबु।
अनि यिनीहरू पछि हामी सोमा जाँदा त दाइ बिग फ्यान बिग फ्यान भन्दै आउँछ पछि।
हामी त बाबु लाज पनि पचाइसक्यो, देखेन त्यहाँ भिडियो। म चाहिँ मैले त माचिङ गएर म चाहिँ अफसँग म चाहिँ राम्रोसँग बोलिदिएको हो त कि लाज लाज साज पचाइसक्यो, डर सर पचाइसक्यो हामीले त, घिनसिन सब पचाइसक्यो। काम हो छिक्ने, अब त खतरा गर्नुपर्ने छ जसरी नै। नेपालमै नभएको काम हुँदैछ मुजी हो, त्यसमा सपोर्ट गर, डिमोटिभेट नगर, मोटिभेट गर। यो मुजी पिटाइतिर नलग, झगडा गरौँला, बक्सिङ गरौँला के, रोक न, ऱ्याप सकाम न होइन जिजस
कति टाइम भयो लाइफमा
आउँछ त हामी मुजी पछि फेरि मुजी बक्सिङमा होइन।
एउटा बक्सिङको पनि राम्रै सो गरौँला न केटा हो।
मलाई त राम्रो अपर्च्युनिटी लागिरहेको थियो कि, किनभने निमसाङ दाइले पनि मलाई हामीलाई फोन गरेर राम्रोसँग भन्थ्यो, दामी हो यो कुरा गऱ्यो भने रिभोल्युसन हुन्छ, हामीलाई इन्डियाबाट हेर्छ, यस्तो यस्तो प्लान हुन्छ हाम्रो फेरि। अनि तिमीहरू माचिक्ने यस्तो कुरालाई माचिक्ने मजाक गरेर छोड्नु,
अब हामी त्यही सो के अरे हाम्रो हिपहपलाई इन्टरनेसनल लाने सोचमा छौँ। यिनीहरू पातहरू चाहिँ यिनीहरू चाहिँ तल तलै गायब गर्नुपर्छ भन्ने खालको सोच छ क्या।
कसरी लाने इन्टरनेसनल भन्ने सोचिरहेको छु। अब माचिक्ने यहाँ चाहिँ बालेनले यामा बुद्धको मूर्ति बनाउँछु भन्थ्यो, अहिलेसम्म एउटा यामा बुद्धको मूर्ति बनेको छैन।
त्यो दिएन
त्यो बनाउन सकिन्छ भने हामी बनाउन ट्राई गर्छौँ।
हेटर्सहरूले खुट्टा
तपाईँ लगेन
हामी त मुजी माया हो क्या
तानेर हो क्या।
एक एक रुपियाँ उठाए पनि पुग्छ मान्छे नेपाल जनता
माया, ल सबसँग एक एक रुपियाँ उठाएर यामा बुद्धको मूर्ति बनाऊँ त भनेर एउटा खोलौँ न, मूर्ति त चाहियो नि त एउटा भगवान्, तिमीहरूको त
10-15 करोड
एउटा जाम बनाउन
भगवानै हो नि खासमा, आधा ऱ्यापरहरूको त भगवानै हो नि होइन त।
त्यो बाहुबलीमा जस्तो चाहिँ बन्छ दाइ मान्छे मूर्ति त। बाहुबलीमा के बन्यो त्यस्तो चर्को बन्छ।
नेपालको आधा ऱ्यापरहरूको यामा बुद्ध भगवानै हो के होइन त।
चाहिन्छ कपी? चाहिन्छ चाहिँदैन त?
हामी ट्राई गर्दैछौँ केटा, मूर्ति बन्छ बिस्तारै नआत्ति।
चाहिँदैन नि, लग्यो नि त ए यहाँ माथि
को कोले त पुजै गर्छ होला हौ, ट्याटु हान्ने छ होला, दुर्गेशको ट्याटु हान्ने चाहिँ यामा बुद्धको हान्दैन। त्यही भएर म चाहिँ गर्नुपर्छ, यस्तो यस्तो प्लानहरू हुन्छ, मायामै हुन्छ कि सबै कुरा।
टुरिस्टको फ्यानले हान्दै हुन्छ नि, दाइ फ्यानले हान्दै हुन्छ।
हाम्रो म चाहिँ यो रहने रिस हेट भनेको कुरा त तिमीहरूले गरेको कुरा पछिको रियाक्सन हो कि त्यो, हाम्रो मुजी कुरा होइन त्यो। रिस हेट झगडा लडाइँ कुटाइ हामीले भने नै होइन, भने हो, तर मुजी उताबाट आएको भएर भने हो।
के हो के हो
छिक्ने मुजी हावा पारामा माया छिक्ने, यता पनि रहने ठिक्क उता पनि ठिक्क, त्यस्तो पारा चाहिँ छैन।
त्यो त्यहाँबाट ढोका ढोका गरेर हेऱ्यो त। ओइ ढोका ढोका गर नि हेर्दैन दिएन हेर।
तिमीहरू भनेको नाम थोक्न अरे के भन्छ बुझेन यार, अलिक बुझ्ने कमेन्ट गर न, कमेन्टै गर्न झ्याउ लाग्छ छिक्ने।
7-8 क्लासमा पढ्नेहरूलाई लेख्नै आउँदैन त।
सब यही 7 8 6 7 7 8
मेरो त कमेन्टै भेट यार, क्या मजाले सो चलिरहन्छ क्या कमेन्ट, टपिक आइरहन्छ क्या।
हल्ला गर बस रे। तैँले गरिदिएको हो नोकीजी, तेरै बाउले गरिदिएको हो। अनि एनी हो पैसा कमाउनु पनि तेरै बाउले भिडियो खिचिदिएर अडियो रेकर्ड गरिदिएको हो। अनि त्यसपछि को कुन कुन छ हाम्रो अस्ति भर्खरै मर्चस पनि, मर्चस पनि तैँले गरिदिएको हो रेकर्ड, तेरै घर आएर होम स्टुडियोमा रेकर्ड गरे होइन, सब तैँले गरिदिए हो त, गर्ने केही होइन भन्छ, हामीले त केही गर्दैन।
अस्ति मर्चस रेकर्ड गर्दा पनि तेरै बाउ गएको हो
सरी यार,
आमामामा के हो यो
दुई लाइन इङ्ग्लिस बोलेर मुजी नटी छिक्ने रे, किन बोल्नु, मै बोल्छु नि दुई लाइन इङ्ग्लिस ब्रो, नटी बोल्नै पर्दैन नि।
मेसेज रिक्वेस्ट कतिवटा भन न एक दिनमा।
कतिवटा
हो र
केटा हो। इङ्ग्लिस भनेको एउटा भाषा हो। म नेपालीको छोरा, म नेपालमा जन्मेको हो। म गोर्खाली टोपी लाउँछु, 2-4 दिनपछि हेर्दै गऱ्यो क्याप फालेर, बुझिस्
40वटा मेसेज आएको छ यार एक घन्टामा।
बुझिनस्? म नेपालको छोरा हो, म इङ्ग्लिस बोलौँ कि नेपाली बोलौँ कि भाषा हो त मलाई इङ्ग्लिस सिको भने आउँछ क्या।
भाइ ओइ दोस्त साइको हानिदिएर यार।
तँलाई नेपाली प्रबल बोल्न आउँछ? कतिहरू साथी? 60 जना।
सुते नसुते त चिक्नेलाई के फरक पऱ्यो फुच्चे?
40, एक घन्टामा 40वटा मेसेज।
दाइ
यस्तो बच्चाहरू मुजी नबोल कि यसरी, एक दिन बोल्यो भोलि रन्डी डिएक्टिभेट गरेर बस्नेहरूमा चाहिँ किन बोलिरहने हो?
के कप ओइ कप चाहियो अरे बाबा,
फोकट मुजी टेम्पर हान्नलाई कहाँ छ
निकाल्नु
कप चाहियो अरे। ओइ
फोकट टेम्पर हान्छ मान्छे
भाइ भाइ त्यो नुनवाला खाइदिउँ न फ्यान्टा यार।
यस्तो मुजी यिनीहरूलाई त वास्तै गर्न छोडिदिन्छु म।
ओइ भाइ,
यिनीहरूसँग जति बोल्यो त्यति
ओइ भाइ
मेरो माया गर्ने भाइहरू छ, आर्टिस्ट भाइहरू छ,
हेटर्सहरू हुँदो रहेछ क्या।
नुनवाला फ्यान्टा खाऊँ न, त्यसले त मुजी जान्छ, त्यसले त जान्छ के, तातो हुन्छ कि, खाऊँ न फ्यान्टा नुन हाल्नु।
को को छ यहाँ माया गर्नेहरू? माया छिक्ने झारेहरूको
के ए त्यसको के हो जान्छ भने क्या हावा
हजुर भन्नु न।
G4L, G4L भनेको नेपालको नेक्स्ट टप हो, क्रेजी हो क्रेजी।
हजुर
सक्दैन कसैले नि।
अँ अँ हुन्छ दाइ, मैले नि गरेको थिएँ। अँ मैले नि गरेको थिएँ दाइ। ल हुन्छ नि त दाइ, वेन्सडे आज मन्डे हो के? नेक्स्ट मन्डे त नेक्स्ट वेन्सडे।
क्याप त मुजी तेरो
ए ओके ओके, पर्सि पर्सि।
क्याप त नेपालको आधा उधी सबजना ऱ्यापरले क्याप हान्छ गीतमा।
अँ ओके ओके, डन दाइ, डन। अँ डन दाइ।
नेपाली ऱ्याप होइन कि नेपाली क्याप भन्न थाल्यो हुन्छ के,
अँ हुन्छ दाइ, हुन्छ।
म भन्छु प्राउडले म क्याप हान्छु गीतमा।
सब ऱ्यापरहरू क्याप हो।
के ओके दाइ, के छ अनि यहाँ त पुरै तिलगङ्गाको फुच्चेहरूले नाम लिइरहेको रहेछ दाइ हाम्रो एएनटिएफको, तपाईँको एएनटिएफको लिइरहेको रहेछ त नाम।
Every rapper is a cap in Nepal.
अँ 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 त्यही। अँ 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 मैले पनि त्यही भनेर दाइ, फुच्चेहरूलाई टाइम दिन टाइमै छैन घन्टा फोकट।
एकदम दाइ होइन। खान्छु बाबु, जे नि खान्छु नि म, मेरो कुरा हो नि त्यो।
अँ अलि मेन एकजनालाई फोन हानिदिनु पर्ला जस्तो लाग्यो दाइ, खोइ के गर्ने हो, खोइ हेरिरहेको छु दाइ, अहिले केही नगरौँ होला, अब के हो के हो दाइ, रिस उठ्छ देख्यो भने।
म खाएर कस्तो कन्डिसनमा बस्छु पो हो त। म खान्छु, खाएर यत्तिकै बोल्न सक्छु, बाल्लै भएन, काम गर्न सक्छु, गीत रेकर्ड हान्न सक्छु, मेरो काम आउँछ, पैसा आउँछ मलाई खाए पनि।
अँ
चिङ झुलेर बस्छु र
यस्तो हो क्या केटा हो, लाइफमा के अरे खानु ठुलो कुरो होइन क्या, तर खालाई खाएर समयलाई कसरी सदुपयोग गर्दैछ त्यही ठुलो कुरो हो क्या।
नो क्याप, नो क्याप मेरो दाइ। ल ल ल अहिले होइन,
को मान्छेले के गर्दैछ खानु, मान्छे
ल दाइ वेन्सडे दाइ, वेन्सडे म कल गर्छु एकछिनमा बरु मिल्यो भने।
अलि हिप्पी लुगा लाएर हिँड्नु मान्छेलाई गलत भन्दैन केटा हो है।
ल हस् दाइ।
गाँजा साजा खानु गलत भन्दिनँ म पनि, तर कसरी युटिलाइज गर्दैछ भन्ने कुरा चाहिँ गलत हो, त्यति मात्रै हो।
खान्छ मुजी।
अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा के हो भन्दा तिमीहरू सबले एएनटिएफलाई निमसङ दाईलाई जे पाइदियो भनिरहेछ, छोडिदियो कि केटा हो। दुईजना केटाहरूलाई रोडमा जुदाएर टाउको साउको फुटाउनु भन्दा त उसले गरेको काम धेरै बेटर छ नि यार, होइन?
अनि यसैमा जुदायो ह्यान त्यान उसले आफै भनेको भएर
रेस्पेक्ट गर्न माया then. अनि जुदाएको होइन म आफै, अनि जुत्न नि त म रेडी भएको नि, ऊ त्यताबाट त्यो कुल्फी रेडी भएको हो, त्यसले च्यालेन्ज गरे हो बिचराहरूले एएनटिएफले त।
प्लेटफर्म दियो हो एउटा।
अनि एउटा अलिक प्रपर दिउँ, इन्टरटेनमेन्ट दिउँ भन्ने मात्रै सोचे हो, अब तिमीहरूले बुझ्दैन होइन, पैसाको खेल हो, अब तिमीहरूलाई पैसै मन पर्दैन, मैले के भन्ने अब।
छोडिदियो, यिनीहरूलाई पैसै मन पर्दैन अरे, किन बेकारमा चाहिँ।
हामीलाई त पैसाको गन्ध लास्टै मनपर्छ केटा हो।
मलाई त मनपर्छ यार पैसा, माछिने पैसा कमाएर रन्डीहरू कहाँ सक्छ बाँच्न भन्ने, को सक्छ यहाँ पैसा बिना बाँच्न सक्ने एकजना मान्छे भन्दा ल
म त बाँच्नै सक्दिनँ भने पैसा बिना साइडको।
बच्चाहरूले भन्ला नि म सक्छु दाइ भनेर फेरि,
सक्छ, बच्चाहरू त सक्छ, त्यो घरमै माछिने आमाको खानेहरू छ।
भोलि काम सकेपछि आनन्द रिल्याक्स भएर जान्छ यसरी हो।
किनकि तिनीहरूलाई थाहा हुँदैन नि त के हो दुःख, कसरी कमाउने भन्ने कुरा।
यस्तरी आउँछ यहाँ मुजी तिमीहरू मुजी होटेलमा गएर अर्डर गर्नुपर्छ, हाम्रो घरमै आउँछ चिकन ट्याक्क।
Thank you मेरो भाइ। अनि
तर घरमा आमा बाउ पनि छैन फेरि हाम्रो, अहिले आमा बाउबाट टाढा बसिरहेको छु।
तर माया गर्ने भाइ छ।
अनि कसले भनेको पर्पलले आमा बाउ छोड्यो ह्यान त्यान भनेर मलाई मेसेज गरिरहेको थियो।
कहिले हो?
अँ घन्टाको छोड्छ आमा बाउ, आमा बाउ त फुल सपोर्टमा छ पर्पलको, ताल परे तल हान्न आउँछ आमा बाउ।
फक यार ब्रो,
बढी बोलिस् भनेर
मैले मेरो माछिक्ने मेरो फ्यामिली र मेरो ग्याङबाट कसैलाई रन्डी छोड्या त्यसो म कति लोयल तिमीहरूलाई थाहा छैन कि घन्टा गएर सोध्न, मेरो आमा बाउ सबलाई सोध, केटाहरूलाई सोध।
At the end of the day जाने मुजी घरमै हो त्यो चिकन, तैँले भन्नै पर्दैन यसको आमा यस्तो यसको। तिमीहरूको मुजी सरकारको कुरै होइन के मुजी, तिमीहरूको
नटी के हो, म दोग्ला छु र
हजुर होइन, यस्तो यिनीहरू चाहिँ कस्तो खालको रहेछ नि, कसले कस्तो खायो, कस्तो लायो, कस्तो हगो, कस्तो मुतो, सबै चोचाचार गर्ने।
यस्तो
यिनीहरूलाई चाहिँ पत्रकार बनाउनु पर्ने क्या। हामी आफ्नो आमा बाउ
के गर्छ है।
हामी आफ्नो आमा बाउसँग कसरी बोल्छौँ, के गर्छौँ हामीलाई थाहा छ क्या भाइ। हामीले घर छोडेर आएको हो सङ्घर्षको लागि क्या, आमा बाउ त्यागेको होइन क्या। तँ सक्छस् आमा बाउ त्याग्न है, तेरो परिवारले सक्छ आमा बाउ त्याग्न है, हामी सक्दैनौँ। मेरो लागि, पर्पलको लागि, ग्वालाको लागि र जिपोएलको लागि आमा बाउ भनेको जिउँदो भगवान हो है, त्यति चाहिँ बुझ केटा हो।
अहिले एकछिन बाहिर आएको मात्र हामी यहाँ मुजी काम गर्न।
स्नेक हान्ने भए यहाँ हेर्नु, 3 वर्ष अगाडिदेखि केटाहरू सँगै हुन्थेन मैले, बुझ्न।
यस्तो के केटा तिमीहरू सिस्टमै गलत छ कि तिमीहरूको। 18 वर्ष कटेपछि विदेशमा मुजी घरबाट निस्केर चिक्ने कामतिर लाग्छ तिमीहरू। मुजी 18 इन्टु 2 हुँदा पनि घरमा मा चिक्ने आमाको हातबाट खाना पकाएर खान्छ के। हामी चाहिँ मुजी त्यस्तोवाला परेन ब्रो, हामी त ढ्याक्क उठेर चढाक जुडुकमा ड्याक्क मुजी गरिहाल्ने खालको हो क्या ब्रो।
भाग्य त रहेछ होइन काठमाडौँमा
अरूको एक्सपेक्ट गरेर बस्ने खालको मान्छे होइन हामी मुजी। Independent, gang for life is independent, बुझ्यौ? अनि को कसको पैसा दिनु बाँकी छ, को कोले हो पैसा मागिरहेको थियो त अघि, चिन्दा पनि चिन्दिनँ हो। ल एकचोटि के के हो हिसाब देखाऊ मलाई, सब तिर्दिन्छु म चाहिँ।
अहिले नै भर्खर लाइभमै तिर्दिन्छु ल म क्युआर गरेर।
कति तिर्नु पर्यो?
आऊ ल, को कसको पैसा दिन बाँकी हो, को को हो, आऊ त ल।
हिसाब देखाउमा हजुर
नुन हाल्दैन अझै, नुन हाल्दैन,
उल्टै पैसा लिनु बाँकी छ सबसँग,
हाल्नुहोस् तैँले। नुन हाल्दैन।
हाल्न नुन लिएर आइज।
हिसाब उठाउनु थाल्यो भने माचिने जग्गा बेच्नु पर्ला
तिमीहरूले मैले हाम्रो यो बोलेको लाइभ हालेको कति कति पुग्यो सबबाट कमिसन लिएर हो, हाम्रो काम थियो। मैले काकाले फोन गर ल।
होइन। कस्तो मजाले म चाहिँ यस्तो
पुऱ्याइदेऊ न, लाइभमै कुरा गरिदेऊ न, लाइभमै सोधौँ न ल। ल्याउ त यता, म हेर्छु त्यो के हो त्यो।
म बोल्छु। अँ फ्लाका
ल्याउ न, यहाँ ल्याउ न,
लागा
हजुर के छ भाइ?
यहाँ ल्याउ त दोस्त यहाँ।
लागा लागा बाबु, लागा बाबु,
लाइभमा हो।
ल पर्पल आयो है त,
के छ मेरो भाइ?
पर्पल चाहिरहेको थियो,
कहाँ छ मेरो भाइ?
हाँगेडा हो, पर्पल चाहिरहेको थियो, चाहिरहेको थियो कि थिएन?
कहाँ छ मेरो भाइ?
मुस्कान नि ए
मेरो भाइ एकचोटि यहाँ सबै कुरा क्लियर गर्नुपर्ने भएको छ,
अझै अझै
भात खाने रहेछ त।
तेरो एकदम जरुरी छ।
अझै अँ।
ल यहाँ बोल है त है।
ओइ फ्लाका के छ बाबु,
दाइ
के भन्छ?
अब अलिकति
के छ? भिडियो अन गर्नु, भिडियो अन गर, भिडियो अन गर।
ठिकै छ त।
अघि भर्खर आरतीलाई कल गरेर मैले सोधेँ, कुरा मिलाएको थिएँ। अब उसले पनि बढी नबोल्ने रे मेरो बारेमा, म पनि बोल्दिनँ, ठिकै छ। खै तेरो भिडियो?
हजुर भन्नु न, म सुनिरहेको छु त।
ए लौडा, म चाहिँ मुख नदेखाइ नबोल्ने म। ल तँलाई म चाहिँ आरतीले तँलाई डिस हाने, ए आरतीले तँलाई प्रपोज हाने होइन रे त?
म यहाँ घरमा। त्यो उयो भन्ने त्यस्तो होइन कि दा, त्यो भिडियोको उयो हो क्या,
के भिडियो?
रियाक्सनको त्यो जस्ट उयो मात्रै गरे हो क्या। त्यो नटी दाइहरू हामी यता हुँदाखेरि हेर्दाखेरि अनि त्यो
रियाक्ट गर्यो होला क्या,
मैले अघि कलमा कुरा गरेको थिएँ, होइन भन्दै थियो।
मलाई अँ होइन नि त दा, त्यो कहाँ अनि उयो
धन्य बुहारी भेट्यो भाइ।
अनि किन मलाई भने त अनि तैँले?
गरेको त? कहाँ मैले तपाईँलाई त्यो उयो भनेको
चुनो पानो
ल
त दाइ, त्यो
गरिसकेको थियो होइन दाइ?
माका डग्स अहिले तैँले भने
उयो
चुनो पानो
होइन मलाई।
कहाँ त्यो उयो त्यो के अरे लास्ट टाइमको त्यो उयो राइडर भिडियो भन्नेमा जस्ट उयो चाहिँ गरेको भने हो क्या दाइ, त्यो पूर्वको थगहरूमा अनि रियाक्सन।
ग भन्छस् माछी, ग भन्छस् मुजी।
ल ल मान्छे हावा ल
के छ भाइ फ्लाका?
ए फ्लाका ग भन्छस्, ग भनिदिएर फ्लाका
कहाँ हो? कहाँ हो? घरमै? कहिले आउने केडिएम?
ओइ यता फर्काएर देखाइदियो, भएकै हो नि भयो होइन, कुरा भयो।
फ्लाका हो नि केटा हो।
म चाहिँ पिटी गर्दिनँ।
खै फ्लाका ओइ तेरो थोप्रा देखा त
हजुर हजुर,
देखाउँछु नि त थोडा त्यहाँ
म यहीँ छु क्या दाइ, रुममा बत्ती मारेको छ क्या, दाइहरू सबै यहीँ छ।
लाइफमा देखाइदियो भनिरहेको छ कि
अनि
न, त्यो एकचोटि तेरो एउटा ऱ्याप हान्दैन नि त।
Free style.
म दा आउँछु त अब 4-5 दिनमा त।
दामी बन्छ दामी ऱ्याप, दामी छ, दामी छ, दामी भाइ पाला हान्दैन एउटा।
अनि
ओइ भाइ
कोही न
दामी बन्छ दामी लाइफ, दामी बन्छु म दामी लाइफ वाला के
हजुर भन्नु नि त,
हान्दैन एक लाइन भनेको म चाहिँ बिल्ला हान्दिर।
कसले सक्छ हामीलाई, सबैको भन्दा चाहिँ दामी लाइफ बिताइरहेको छु मैले, दामी लाइफ।
अनि
दामी नि बन्छु म दामी लायो होइन फ्लाका?
That's it.
अनि के अरे तिम्रो गाना मैले सुनिरहेको
भयो।
बोलाउनु न।
बाहिरबाट एउटा सानो पेपर क्लोथ लिएर आइज,
थिएँ दाईकोमा, के
काटेर कैँची
अब म कसैलाई पनि
जेसी दाईकोमा,
कैँची लगेर यस्तो यस्तो
फेम दिँदा पनि दिन्न, कसैकोबाट फेम लिँदा पनि लिन्न।
त्यो गीत बवाल रहेछ, त्यो निकाल्ने मेलो गर है, त्यो गीत ठिक छ यार, खतरा छ,
तिमीहरूले मलाई फेमको लागि आयो, फेमको लागि आयो।
बवाल बवाल भएको छ।
म कसैलाई फेम पनि दिन्न, कसैको फेम पनि लिन्न, मलाई चाहिँदैन, म आफै बनाउँछु।
अस्ति दाईसँग भेटेको थिएँ मैले पनि, यसो दाई के छ मेरो यस्तो यस्तो भयो भनेर त्यो गाना माग, गाना हाल्दा राम्रो छ, खतरा छ यार।
र तिमीहरू यस्तो भन्ने मान्छेहरू पनि चाहिँदैन। मेरो नयाँ राम्रो मान्छेहरू छ, मलाई मुजी राम्रो भन्नेहरू पनि छ।
दाइ
हाल्ने दाइ होला त।
अनि शब्द
ओ
दामी बन्छु म
खेल
क्या रहेछ
दामी।
ब्याटल आउन थाल्यो, तिमी कहिले आउने काठमाडौँ?
कसले छ त यो ज्याकेट?
यो छोड्दै अर्को ज्याकेट भयो, यो
कुन भिडियोमा देखाएको जस्तो लाग्यो तिमीले?
अँ मेरो फर्स्ट भिडियोमा हो यो ज्याकेट।
भुकेको होइन बाबु, भुकेको होइन।
ए ल ल सबै ठिक छ नि?
छोड्दै राख्दै यो म चाहिँ कामै सकिसक्यो भाइ।
झुन्डाएर अर्को ल्याऊ
ल अहिले लाइभमा छु, अहिले कल गर्छु।
यो त भोलि पछि समय बितेपछि याद हुन्छ
बाहिर
ल
तपाईँलाई।
बाहिरै कतै राख्थ्यो झुन्डाएर,
यो मैले पोहोर बाहिर हिजो बाहिर देखेँ होला, मैले टिपेर राखेँ यो त।
यसै हल्ला म चाहिँ यता नि हल्ला उता नि हल्ला।
यहीँ राख्यो झुन्डाइदिउँ न कतै
आयो फ्लागा।
त्यहाँ झोलामा हालिदिउँ न त। अनि एउटा के अरे कपडा लिएर आइज न पुस्नलाई।
त्यही सोध्न फोन गरे हो। त्यहाँ बाइकमा चाहिँ ए भात खाइस् भने कस्तो थियो भात, तरकारी मिठो थियो, नुन चर्को थियो कि थिएन भनेर
कपाल लामोवाला छैन भिडियोमा।
गफ हानिदिएर
सोध्ने।
उसले नै फोन गरेको,
है माया फ्लागाले, गफ हानिदिएर फ्लागाले,
यस्तै छ नेपाली, आधा नेपाली ऱ्यापरहरू यस्तै छ।
उसले नै फोन गरेको हो।
छ्या गफ पो हान्दा रहेछ।
क्याप ऱ्याप मैले भने नि, Nepali hip hop is cap.
कहीँ लैजाऊ A मलाई जसले जे भन्यो मैले त्यही भन्दा हो। माया गफ हान्दा रहेछ फुच्चेले, अब के भन्नु त म त्यसको कुरा हो
Nepali rap, Nepali हिपहपको नामै होइन नेपाली ऱ्याप होइन कि नेपाली क्याप। नेपाली ऱ्याप सङ सुन्ने होइन कि नेपाली क्याप सङ
होइन। त्यो मलाई राम्रै मान्छे बन्न मन थियो, म राम्रै मान्छे हो, तिमीहरूले बनाएको हो कि भिलेन।
हान्नु न यो खतरा हान्नु,
है।
तर ठिक छ, म मेरो रोल निभाउँछु।
वेस्ट भयो।
अबबाट अबबाट युट्युबमा सर्च गर्दा नेपाली ऱ्याप सङ भनेर सर्च नगर के, नेपाली क्याप सङ भनेर सर्च गरेर आउँछ क्याप ऱ्यापरहरूको।
होइन
खै
अनि त्यहाँ राखिदिएँ है मैले।
ए अब यस्तो गर्नु पऱ्यो कि क्याप हाने हो भने चाहिँ पछाडिपट्टि क्याप सङ हो है भनेर हाल्नु
नेपालमा सबभन्दा
केही हुन्न, तैँले लिएर आउँछस् भने त मलाई के छ र, म पनि लिएर आउनु भनेर।
पऱ्यो, पछाडि चाहिँ क्याप सङ हो है यो भनेर लेख के, हामीलाई पनि सजिलो हुन्छ।
युज भएपछि
ए क्याप रहेछ है, सही हो, रियल रहेछ
ट्र्याप सङ
चक्कु राख्ने ठाउँमा चक्कु राखिदिने ट्याक्कै ट्याक्कै।
है यो मान्छे।
बरु हाम्रो क्याब चेक चाहिँ कसैले हान न,
एकजना कोही छैन माइकल लाल क्याप चेक हान्ने, हान्नु त एकचोटि।
यही लाइभमा
हामी दाइले हामी नै हान्ने हो कि हाम्रो क्यारेक्टर आफै हान्ने, तर पोजिटिभ हानिदिने हो क्या दाइमा।
अब यो यस्तो के भाइ, अब हामीले हान्यो भने हाम्रो प्रोस्पेक्टिभमा त हामी त मुजी बवाल देख्छ नि त यिनीहरूले त।
रियल टकहरू छ नि त दाइ, नचाहिने कुरा बोले आएन नि त, नपत्याउने कुराहरू होइन दाइ, पत्याउने सब
सुन्नुहोस् मान्छे सुन्न,
अघि भन्दै थियो त एउटाले अरूको त चिक्ने क्याप हान्ने हाम्रो त्यही मुजी उ भन्दै थियो।
हामीले हान्यो भने हाम्रो मुजी राम्रो साइड यिनीहरूले राम्रो सोध्छ कि, हामीले मुजी आफ्नो तारिफ गर्यो, आफ्नो उ गर्यो, तर त्यही भएर यिनीहरूले नै हान्नुपर्छ कि एउटा।
आफ्नै केटाहरूलाई हान्नु लाउने नभए कोही न कोही।
एकचोटि हान न, ट्राई गर, क्याप कतिवटा क्याप निस्किन्छ।
नटी बुद्धाको चिया लभर हानेको त क्यापै क्याप हो, तर मैले दर्शकको लागि हानेको मुजी।
केटाहरूलाई माया चिक्ने लाइन चोर्न मन लाग्छ होला ऱ्यापरहरूलाई हाम्रो कुरा गर्छ। ड्रिप त चोर्यो चोर्यो, मुजी ऱ्यापमा लाइन पनि चोर्न मन लाग्छ यिनीहरू। मुजी चोर्यो भने बोलिदिइहाल्छ चिक्ने, जे चोर्यो नि, अनि मुजी चुप लगाएर चिक्ने सक्दैन।
बरु जा भनौँ न दाइ, जा भनौँ न खम्बाको बत्ती चोर्नमा
चिकन चिकन।
खम्बाको बत्ती चोर्न अरे।
होइन, लाइन कति चोर्छस् माथि, लाइन चोर्न जानु
ए के हो लोड सेडिङको पनि कुरा सुनिरहेको थिएँ म चाहिँ, कुलमान घिसिङ फिर्ता आयो भन्ने सुन्थेँ।
ग्रास ग्रास
ग्रास हो।
बालेनले आज के गर्छ थाहा छ?
के गर्यो
हिजो कि आज उसमै गरिदिन छ मिटिङमा केपी ओलीले बोलाएको, खारिज गर्दै भनेर त केपी ओलीले त अनि बालेनलाई त के हो?
ऱ्यापर पारा देखिस्, अनि त्यहाँ सत्तामा छिरेपछि ऱ्यापरहरू त्यस्तो गर्छ, यहाँ मुजी हामी नछिरी त गरिहाल्छ नि अफकोर्स।
अँ अँ
त्यसले ऱ्याप स्टाइलमा गर्नु खोज्यो होला।
अझै क्रेजी बालेनको त भएन, हामी झन् क्रेजी हान्छु बालेन भन्दा नि।
खाना बनाइरहेको छु।
समय आउँछ सबै घुमफिरी पक्केडा हो।
यही रहेछ कि जेनेरेसन, हामीभन्दा तलको फुच्चेहरू झन् साइको साइको छ क्या अब आउनेवाला। त्यही रहेछ जेनेरेसन ग्याप रहेछ क्या, ठ्याक्क हाम्रो ग्यापमा हाम्रो जेनेरेसनको केटाहरूले चाहिँ कुरा बुझ्छ, सब बुझाउनै पर्दैन, मुख छान्नै पर्दैन, बुझ्ने मान्छेले सबै बुझ्छ। तैँले गरेको बिजनेस डुब्छ, यस्तै बोलिस् भने पैसा चाहिँदैन भन्यो भने त तैँले गरेको बिजनेस डुब्छ, तेरो मुखमा सबले थुक्छ, गरिबहरूलाई त्यही हो। राति त भालुसँग सुत्छस्,
त भालुसँग सुत्छस्,
अनि लाग्छ तँलाई त कुल छस्, धुलो आयो गोली आयो कुल भन्यो बस्यो।
मलाई लाग्छ त त हुर्छस्।
हामी त काम पनि गर्छ, तोप पनि तान्छ, त्यसैले we are cool.